नमस्कार, भाग 14 लिएर फेरि आएको छु। यहाँहरू सबैजनालाई धेरै माया र मिठो सम्झना। यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको हुन्छ भन्ने कुरा पनि ठुलो आशा छ। हजुरहरूले सब्सक्राइब गरिदिनु भएन भने कसले गरिदिन्छ? एउटा नेपाली भएको नाताले नेपाली भाषा अनुसारको यो भिडियो बनाइरहेको छु र एउटा नेपालीले अर्को नेपालीलाई, आफ्नो देशवासीलाई, आफ्नो साथीभाइलाई समस्या परेको बेला सहयोग गर्नु नै सबैभन्दा ठुलो नैतिकता हो। र जसले मेरो भिडियोलाई कमेन्ट गर्नुहुन्छ, जसले मेरो भिडियोमा सब्सक्राइब गर्नुहुन्छ, उहाँको पनि युट्युब च्यानल छ भने म पनि गरिदिन्छु। त्यस कारणले गरेर सबैजनालाई विनम्र अनुरोध छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब निरन्तर कहानीतर्फ लैजाउँ। त्यो अर्को दिन अब जस्तै जाने सल्लाह भयो अनि आउँदो शुक्रबार एउटा बल उसैले किन्यो, खुसी थियो उसलाई। झापाको साथी थियो, एउटा राम्रो गेम खेल्छु भन्थ्यो, ऊ पनि एउटा राम्रै क्लबमा खेल्ने भन्ने गाह्रो छ। त्यस पछाडि उनीहरूको के भयो भन्दाखेरि दुई चारजना, लगभग 14-15 जना हुन्थ्यो, त्यो दुईतिर बाँडिएर आफ्नै कम्पनीको मात्रै गएर बाजी खेल्थ्यो। बाजी खेल्दाखेरि केही दिनसम्म ऊ एउटा प्र्याक्टिस मात्रै गरिरहेको मान्छे, गेम त्यति धेरै राम्रो हुन सकेन। तर दुई चारचोटि खेलिसके पछाडि उसले धेरै छलाङ मार्यो गेममा। गेमको बारेमा धेरै हेरिरहन्थ्यो, गेमको बारेमा बुझिरहन्थ्यो, स्किलहरू टेक्निकहरू एकदमै सोचिरहने, विचार गरिरहने र त्यसलाई कसरी युज गर्न सकिन्छ भनेर पनि धेरै ध्यान दिने त्यो बानीको मान्छे थियो। त्यस कारणले गर्दाखेरि उसलाई धेरै सहज भयो। रनिङ पनि धेरै गर्थ्यो, बिहान बिहान उठेर ऊ जहिले कुद्ने गर्थ्यो, किनभने उसलाई राम्रो फुटबलर बन्न मन थियो एकचोटि भए पनि। अब त्यस कारणले उसले धेरै मिहिनेत गर्थ्यो। अनि गेम खेल्दै जाँदाखेरि गेमहरू बढ्दै गयो, बाजी खेल्दै गयो। त्यस पछाडि केही समय खेलिसके पछाडि अर्को अर्को टिमहरू पनि आउन थाल्यो। त्यहाँनिर त्यो खेल्दो रहेछ भनेर थाहा भयो, अर्को अर्को टिमहरू पनि आउन थाल्यो। अनि हाम्रो अब उसको आफ्नै कम्पनीको चाहिँ दुईवटा टिम ए र बी बनाएर ऊ एबाट खेल्थ्यो अनि अरूलाई साथीहरूलाई बी थियो। एमा राम्रो राम्रो टिम थियो। बनाउँदाखेरि उसले साइडबाट बल लिएर जाँदाखेरि सबैजना डराउँथ्यो, फल्नालाई रोक, फल्नालाई रोक, उसले ल्यायो भने गोल हान्छ भन्थ्यो। त्यतिसम्म क्षमता बनाएको थियो उसले। नभन्ने गेम राम्रो खेल्दै थियो। राम्रो खेलिसके पछाडि केही समय पछाडि 3-4 महिना पछाडि त्यहाँनिर कतार वर्कर कप हुने भयो। कतार वर्कर कप हुने भयो। वर्कर कपमा एउटा त्यो त्यहीँ खेल्ने अर्को कम्पनीको साथीहरूको कम्पनीले एन्ट्री गरिदिने भयो। त्यहाँ त्यति राम्रो खेलाडीहरू थिएन। अनि खेलाडीहरू नभइसके पछाडि त्यहाँनिरबाट त्यो उनीहरूको कम्पनीबाट पनि 3जना छनौट भयो। त्यो 3जनामा उनीहरू अब जो मुख्य भूमिका खेलिरहेको छ, जसको कहानी सुनाइरहेको छु मैले, ऊ पनि र उसको 2जना साथीहरू छनौट भयो 3जना, र त्यो अर्को कम्पनीले अर्कोतिरबाट एकजना कति ल्याएर उनीहरूको कम्पनीको मिलाएर जम्मा अब उहाँ त 11 साइजको कतार वर्कर कप भनेको त्यो सबैभन्दा ठुलो कप, जस्तै यस्तो अब वर्करहरूको लागि मात्रै हो, फेरि त्यस्तो प्रोफेसनल खेलाडीहरूको लागि चाहिँ थिएन। अब जसको वर्कर भिसा छ त्यो मान्छेहरूको लागि थियो। त्यसले गर्दाखेरि गेममा जाने कुरा भयो। जहिले खरखरेमा खेलिरहेको मान्छे अनि त्यहाँबाट त्योभन्दा अगाडि धेरै फ्राइडेहरूमा गेम जितेको सबैजनाले उसको कम्पनीको केटाहरूले हार्यो भने अब चाहिँ केही हुन्छ है भन्ने आश गर्थ्यो। त्यतिसम्म क्षमता बनाएको टिम थियो। अब त्यसमध्येबाट छनौट भएर जाँदाखेरि वहाँनिर राम्रै थियो। अनि त्यहाँनिर गइसके पछाडि अब जाने कुरा भयो। जाने कुरा भइसके पछाडि उसको लगभग 30-32 महिना भइगएको थियो उहाँ बसेको, भएको थिएन रहेछ, 26-27 महिना भएको थिएछ। अनि त्यस पछाडि एउटा जाने कुरा भयो। जाने कुरा भइसके पछाडि सबैजना कुरा मिलेर एक दिन स्टेडियममा खेल्ने भनेर हेर्नु गए। गएर त्यो भुइँमा टेक्दाखेरि ऊ आफूले आफूलाई यति ठुलो महसुस ठानेको थियो कि मैले केही गर्न नसके तापनि यति राम्रो ग्राउन्डमा खेल्न पाएँ भन्ने थियो। खरखरेमा जोगिँदै कुद्नुपर्ने, त्यहाँ त कुद्दा कुद्दै लड्यो भने पनि हस्याक हस्याक हुने दुबो, यति राम्रो ठाउँ थियो जहाँ कि त्यहाँनिर मान्छे गएर फोटो खिच्न मात्रै रुचाउँथे। दुई तिनवटा प्लेग्राउन्ड थियो त्यहीँ नजिकै, एउटै स्टेडियम, यता एउटै स्टेडियममा दुई तिनवटा। त्यहाँनिर गएर खेल्न पाउँदाखेरि, खेल्न पाइने भने धेरै खुसी भएको थियो र सबै कुरा इन्ट्री प्रक्रियाहरू सबै मिलाएको थियो। त्यहाँनिर जाँदाखेरि स्पोर्ट पोसाकमा जानु पर्थ्यो, अब खेलाडी पोसाकमै जानु पर्थ्यो। खेलाडी भन्नाले जर्सीमै त होइन, तर पनि ट्र्याक सुटमै जानु पर्थ्यो, त्यस्तो अरू कपडामा जानु पाइँदैन थियो, त्यस्तो नियम थियो।
त्यहाँ गइसके पछाडि अनि सबै कुरा प्रक्रियाहरू पुरा गरेर आयो। उनीहरूको कम्पनीको जसले एन्ट्री गरिदिने थियो उनीहरू गयो, अनि उनीहरूकै कम्पनीको एकजना अब क्याप्टेन पनि गयो। र त्यो मिलाएर आइसके पछाडि भोलिपल्ट गेम हुने कुरा भयो। अब जहिले रोडाघारीमा खेलिरहेको मान्छे स्टेडियममा खेल्न पाउँदा कति चाहिँ खुसी भएको थियो होला, कस्तो सपना गएको थियो होला उसले। जति अब अहिले कतिले वर्ल्ड कप जित्दाखेरि खुसी हुन्छन्, त्यो जित्दा ऊ त्यहाँनिर गएर टेक्दै मात्रै भएको थियो भने चाहिँ कति खुसी थियो होला। आफ्नो लेभल केही भएछ, मैले गरेको मिहिनेतको केही पाएछु भन्ने उसलाई लागेको थियो। र त्यस पछाडि उसले भोलिपल्ट उनीहरूको गेम हुने कुरा भयो। उनीहरू घर फर्के त्यो दिन सबै कुरा मिलाएर। भोलिपल्ट बेलुका गेम हुने कुरा भयो। बेलुका 7 बजेबाट गेम सुरु थियो। 4 बजेतिर कम्पनीबाट गए। प्र्याक्टिस म्याच हुन्थ्यो, वार्मअपहरू गर्नु पर्थ्यो। अब गरे सबैजनाले र बेलुका गेम भयो। गेम हुँदा पहिलो गेम नेपाली नै अर्को टिमसँग पर्यो। नेपाली टिमसँग पर्दाखेरि त उनीहरूको टिमले 4 गोल हानेको थियो, त्यसमा उसले पनि 1 गोल हान्न सफल भएको थियो। र धेरै अझै होप बढेको थियो कि जितियो, अब लिगको खेल हो, एउटा गेम त जितेको छ, धेरै होप बढेको थियो। अनि धेरै होप बढिसके पछाडि अब केही हुन्छ बा केही चरणमा पुगिन्छ कि भन्ने होप पनि बढेको थियो। तर कारणवश सेकेन्ड गेम भयो 2 दिन पछाडि। 2 दिन पछाडि गएर अर्को गेम खेल्दाखेरि एउटा हप्सी जस यो साउथ कहाँको भन्नु क्यानाडा घानातिरको सँग पर्यो। घानाहरूसँग खेल्दाखेरि चाहिँ उनीहरू घानै घानाको थियो, उता अर्को अपोजिट टिम विपक्षी, यता आफ्नोपट्टिको टिम सबै नेपाली। उनीहरूसँग खेल्दाखेरि 13 गोल हानिदियो घानाहरूले। 13 गोल हान्यो। 13 गोल हानिसके पछाडि उनीहरू सपना जस्तो लिएर फर्क्यो। तर ऊ भित्रभित्र खुसी थियो कि राम्रो ठाउँमा खेल्न पाइयो, प्रदर्शन भनेको यस्तै हो भनेर। रनिङ गर्दा पनि धेरै आनन्द आउँथ्यो उसलाई, सकेसम्म भरपुर एनर्जी लाउँथ्यो ताकि बल भेटेर रनिङ साइडबाट रनिङ गरिसके पछाडि जो पायो त्यसले हप्सीहरूले पनि भेट्दैन थियो, उतापट्टि अगाडिबाट डिफेन्डरहरूले मात्रै हो। त्यस कारणले ऊ धेरै खुसी नै थियो। अब होला अर्कोचोटि केही गर्न सकिएला भन्ने कुरा थियो। अर्को गेम खेल्ने कुरा भयो 2 दिन पछाडि। 2 दिन पछाडि अर्को गेम खेल्ने कुरा थियो र खेल्न पनि गयो। गइसके पछाडि गेममा सामेल भएको थियो, भए सबै खेलाडीहरू। अनि खेलाडीहरू सामेल भइसके पछाडि खेल पनि सुरु भयो। सुरु भएको 39 सेकेन्डमा 1 गोल खाए, विपक्षी टिमले 1 गोल हान्यो 39 सेकेन्डमा। त्यस पछाडि हुँदै गयो लगभग खेलको, अब खेल 40 मिनटको खेल थियो, 40-35को कतिको थियो खेल चाहिँ त्यस्तै थियो, 45को चाहिँ थिएन लगभग त्यस्तै कस्तो थियो त्यो अब अलिक समयअनुसार बिर्सिने सम्भावना भएछ। खेल्दै जाँदाखेरि खेलको पहिलो हाफभन्दा अगाडि बल लिएर जाँदै गर्दाखेरि गोल हान्ने ठुलो आशाजनक बल कुदाइराखेको बेलामा अपोजिटको डिफेन्डरले सुट हान्दाखेरि उसले बल कटाइसकेको थियो, उसको खुट्टामाथिबाट बल गयो, तर उसले हानेको त उसले मजाले हानेको सुट चाहिँ यताबाट बल कुदाइराख्दाखेरि उसको खुट्टामा पर्यो। त्यो विपक्षीको डिफेन्डरले हानेको सुट खुट्टामा यस्तो लाग्दाखेरि फिनिनी घुमेर बङ्गै लड्यो। लड्दाखेरि दाहिने खुट्टा लेग साइडमा निकै ठुलो असर पर्यो। ऊ त्यहाँबाट त्यो समयबाट खेल्न सकेन र खेलाडी चेन्ज गरेर अर्को खेल खेल्यो। खेलिसके पछाडि सेकेन्ड हाफ पछाडि धेरै गोल हान्यो उनीहरूले पनि। उसको खुट्टा एक्कासी सुन्नियो, हस्पिटल गयो, धेरै खर्च लाग्यो। उसको कम्पनीले बिहोर्दैन थियो। हप्ता दिन जति ड्युटी जान सकेन, उसलाई धेरै सङ्घर्ष भयो। त्यस कारणले गर्दाखेरि धेरै सङ्घर्षपूर्ण गेममा पर्यो र उसको ठुलो दशा पनि रहेछ। त्यस पछाडि ऊ निकै दिनसम्म टेक्न भएन खुट्टा, हप्ता दिन पश्चात ड्युटीमा पुनः जान सक्यो। अनि उनीहरूको गेम त त्यस पछाडि भइ नै राख्थ्यो आफ्नो यता रोडाघारीमा, तर उसले पहिला जस्तो प्रदर्शन देखाउन सक्दैन थियो, निकै समय देखाएन। त्यहाँबाट फेरि केही समय पछाडि खुट्टा निको हुँदै गएको थियो। बिस्तारो बिस्तारो खेल्दै थियो पहिलाभन्दा। त्यो अब उहाँबाट स्टेडियमबाट फर्किसके पछाडि लगातार 2-4 हप्ता खेल्नु सकेन। त्यस पछाडि बिस्तारो खेल्दै थियो, राम्रै हुँदै थियो। राम्रो हुँदा हुँदै लगभग धेरै समय बितिसकेको थियो, उसलाई घर आउने बेला भइरहेको थियो। अनि घर आउने बेला भइसके पछाडि त्यहाँनिर त्यो खेलिरहेको उतापट्टिको एउटा कम्पनीमा राम्रो साथीहरू भेट्यो उसले, ताकि उनीहरू चाहिँ क्यास तिरेर फुटसल ट्रेनिङ गराउँदो रहेछन्। त्यहाँ सामेल हुने ठुलो इच्छा थियो, तर उसलाई घर आउनु पर्ने थियो, आर्थिक सङ्कट थियो, उसलाई घर आउनलाई पनि धेरै अगाडिदेखि आर्थिक पुगिरहेको थिएन, घर आउनु मन थिएन, कसले के ल्याइमाग्छ, घरमा फोन गर्दा यस्तो ल्याइदिनु उस्तो ल्याइदिनु थियो, त्यो सबै ल्याइदिएर आउनु सम्भव थिएन। त्यस कारणले गर्दाखेरि ऊ घर ढिलो आइरहेको थियो। बाँकी रह्यो अब त्यो उतापट्टि ट्रेनिङको लागि जाने कि नजाने भन्ने कुरामा र को को गए को को गएन, बाँकी अर्को भागमा, भाग 15 अर्कोमा तपाईँहरूलाई लिएर हजुरहरूलाई लिएर आउने छु। आजलाई भने यो भाग यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार, सब्सक्राइब गर्न भने नभुलिदिनु होला। नमस्कार, जय नेपाल।